हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सब भाइ भाइ। ओम शान्ति। नमस्कार दर्शकवृन्द, दमौलीको प्रस्तुति कार्यक्रम आध्यात्मिक यात्रामा स्वागत गर्दछु म ब्रह्मकुमारी रेशमा। ईश्वर संसारकै अति विवादात्मक सत्ता र अति खोज र अन्वेषणको पनि विषय। यदि ईश्वर नै नहुन्थ्यो त उनको यादै नहुन्थ्यो, उनको स्मृति नै नहुन्थ्यो। आज अधिकांश व्यक्तिहरू ईश्वरलाई मान्दै र ठान्दै आइरहनु भएको छ आफ्नो हिसाबमा। र जसले आफूलाई आधुनिकवादी सम्झिनुहुन्छ र नास्तिक सम्झिनुहुन्छ, उहाँहरू पनि कता कता भित्रबाट आस्तिक नै प्रतीत हुनुहुन्छ। जस्तो कि आजको भर्खरको युवा पुस्ताहरू पनि जब एक्जाम दिनको लागि जानुहुन्छ, त्यो समयमा उहाँले सबैभन्दा पहिला आफ्नो गुरुलाई, टिचरलाई, आमा बुवालाई नसम्झेर ईश्वरलाई नै सम्झिनुहुन्छ। र जब रिजल्ट आउँछ तब पनि परीक्षार्थीहरू हे भगवान, हे ईश्वर, हे प्रभु भनेर उहाँलाई नै सम्झिनुहुन्छ। जब जब यस संसारमा आफन्तहरू, आफ्ना प्रियजनहरू अन्तिम कन्डिसनमा हुन्छन्, अर्थात् हस्पिटलमा हुन्छन्, अन्तिम श्वास लिइरहेको हुन्छन्, र जब उनको केस डाक्टरको हातबाट पनि सल्भ हुन नसक्ने समय आउँछ, तब तब ती व्यक्तिहरू उनी ईश्वरसँग नै जुट्न पुग्छन्, उनीको यादमा प्रार्थना गर्न पुग्छन्, हे प्रभु, हे ईश्वर, उहाँलाई ठिक गरिदिनुहोस्, उहाँको बुद्धि फिराइदिनुहोस्, अथवा यी विभिन्न कामना लिएर ईश्वरसँग मानिस पुग्ने गर्दो रहेछ। यदि भगवान नै नहुन्थ्यो, ईश्वर नहुन्थ्यो भने यो सब किन हुन्थ्यो त? आखिर हामीले न भगवानलाई कहिले चिनेको छौँ, न कहिले देखेको छौँ, न कहिले भेटेको पनि छौँ। भेट्दै नभेटेको भगवानलाई, चिन्दै नचिनेको, देख्दै नदेखेको ईश्वरलाई किन बार बार यस संसारको चक्रव्यूहमा हामी याद गर्दो रहेछौँ? किन याद गर्छौँ त? किनकि पक्कै पनि उहाँसँग हाम्रो गहिरो सम्बन्ध हुनुपर्छ। सम्बन्ध बिना त याद हुँदैन। त्यसैले आत्मासँग यानि कि हामीसँग परमात्माको लामो समयसम्मको सम्बन्ध रहँदै आएको छ। यो हामीले यस भुलभुलैयाको खेलमा आएर बिर्सिसकेको छौँ, तर परमात्मा पिताले कदापि बिर्सिनु भएको छैन। परमात्मा पितालाई यो याद छ कि यी मेरा सन्तानहरू हुन्, यी मेरा बच्चाहरू हुन्। हे बच्चा, तिमी यस्तो कर्म गर्दैछौ जो दुःख पाउँदैछौ। हे बच्चा, तिमी के गर्दैछौ, यो गल्ती गर्दैछौ, पक्कै पनि तिमीलाई पीडा हुन्छ। परमात्मा त आत्माहरूप्रति सदा नै दयावान, करुणा निधान हुँदै आउनुभएको छ, किनकि उहाँ त प्रेमको सागर हुनुहुन्छ। यस्तो प्रेमको सागर, यस्तो ऊर्जाको स्रोत, यस्तो गुणहरूको सागर, यस्तो सर्वशक्तिको भण्डारसँग हामीले सम्बन्ध नै राखेको छैनौँ। यसैले यस संसारको कैयौँ घुम्तीहरूमा, कैयौँ परिस्थितिका मोडहरूमा हामी बेला बेलामा ठोक्किन पुग्छौँ, रुन पुग्छौँ, कराउन पुग्छौँ, चिच्याउन पुग्छौँ, अत्तालिन पुग्छौँ अनि भन्छौँ, भगवान तिमीले मलाई किन हेरेनौ, भगवान के साँच्चै तिमी छौ र भनेर हामी भन्न पुग्छौँ। कर्म हामी नसोचेर गर्दछौँ। कर्म हामी उनको त के गर्दैछु भन्ने, उनको त के, हामी के गर्दैछौँ र परिणाम के आउँछ भन्ने नजानिकन नै गर्दो रहेछ। र जब परिणाम गलत आउँछ तब फेरि दोष उनैलाई थोप्ने गर्दछौँ। आउनुहोस्, यस्तो पिता जो हामीलाई अति प्रेम गर्नुहुन्छ, यस्तो पिता जो हामीलाई सदा दिनको लागि तयार हुनुहुन्छ, यस्तो भगवान जो सर्वशक्तिवान हुनुहुन्छ, र उहाँ भन्नुहुन्छ, बच्चे तिमी मलाई प्रयोग गर, म त सदा तिमीलाई दिनको लागि तयार छु, म हजार भुजाले मद्दत गर्नको लागि तिमीसँगै छु, म तिम्रो आसपास छु, तिम्रो वरिपरि छु, बस तिमी मलाई याद गर भनेर जसले भनिरहेको छ, आउनुहोस् आज उहाँलाई चिन्नेको प्रयत्न गरौँ है त। यसो त मानव समुदाय ईश्वरलाई नमानेको हुँदै होइन, फरक यति मात्र उनलाई नचिनेको हो। उनकै यादमा मन्दिर बने, मस्जिद बने, चर्च बने, गुरुद्वारे बने, गुम्बा बने आदि आदि बन्दै आए। कोही मन्दिर जान्छ, पूजा गर्छ, कोही चर्च जान्छ, प्रार्थना गर्छ, कोही मस्जिद जान्छ, नमाज पढ्छ, अल्लाह भन्छ, कोही गुम्बा जान्छ, दम्पत पढ्छ आदि आदि मन्त्र उच्चारण गर्छन्। त्यसै गर्दै गर्दै कोही व्रत, तीर्थ, जप, साधना अनेक अनेक गर्दै आइरहनु भएको छ उनकै यादमा र उनैलाई नै पाउनको लागि। तर अफसोस, उहाँलाई कसैले प्राप्त गर्न सकेकै छैन। बिरलैले उहाँलाई प्राप्त गरे होला र बिरलै उहाँ जस्तो कोही बनी होला। कोही भन्छन् क्राइस्ट हो ईश्वर, कोही भन्छन् श्री कृष्ण हो ईश्वर, कोही भन्छन् राम हो ईश्वर, कोही भन्छन् रहिम हो ईश्वर, कोही भन्छन् बुद्ध हो ईश्वर, कोही भन्छन् ईसा मसीह हो ईश्वर, कोही भन्छन् गणेश दुर्गा देवी हो ईश्वर, कोही भन्छन् ब्रह्मा विष्णु महेश हो ईश्वर। ईश्वरको बारेमा अनेक अनेक मत मतान्तर चल्दै आइरहेको छ। आ आफ्नो आस्था अनुसार, आ आफ्नो धर्म समुदाय अनुसार कोही न कोहीलाई मान्दै र ठान्दै आउनुभएको छ। तर वास्तविक ईश्वर को हुनुहुन्छ होला? ईश्वर त एउटै हुनुहुन्छ, हामी सबैलाई यो कुरा ज्ञात छ। यसैले संसारमा एउटा नारा प्रचलित छ, गड is one, भगवान एउटै छ र जाने ठाउँ पनि एउटै छ। वास्तवमा हामी सबै एउटै परिवारको हौँ, हामी सब एउटै हौँ पनि भनेर भन्ने गर्नुहुन्छ। वास्तवमा कोही पनि माथिबाट आउँदाखेरि, यानि कि परमधामबाट जब यस सृष्टिमा खेल खेल्नको लागि आउँदाखेरि हिन्दू, मुस्लिम, सिख, इसाईको छाप लगाएर, ठप्पा लगाएर कोही पनि आएको थिएन। जो जस जसको घरमा जन्मिँदै आयो, जुन जुन धर्म समुदायको घरमा गएर जुन जुन आत्माले जन्म लियो, त्यो त्यही त्यही धर्ममा कन्भर्ट हुँदै आयो। वास्तवमा आत्माको त न कुनै धर्म छ, न कुनै जात छ, न कुनै वर्ग छ, न कुनै लिङ्ग छ, न गोरो कालो होचो अग्लो नै छ। आत्मा त वास्तवमा नितान्त शान्त स्वरूप छ, नितान्त प्रेम स्वरूप छ, ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ। यसैले आत्मालाई पनि सच्चित आनन्द स्वरूप भनिन्छ भने परमात्मालाई पनि सच्चित आनन्द स्वरूप भनिन्छ। सच्चित आनन्द स्वरूपको अर्थ हुन्छ सत्य, चैतन्य र यहाँ संसारमा आएर जति नै पुरुषार्थ गरोस्, जति नै मेहनतै गरोस्, जति नै पैसा नै कमाओस्, उहाँको लक्ष्य हुन्छ अखुट अनकन्डिसनल आनन्द प्राप्त गर्ने। यसैले आत्मालाई सच्चित आनन्द स्वरूप भनिएको हो। अब आउनुहोस् ईश्वरसम्म पुग्ने प्रयास गरौँ है त। चित्रमा यहाँ विभिन्न धर्मपिता एवं देवात्माहरूलाई देखाइएको छ। हजुरहरूले देख्दै हुनुहुन्छ यहाँ श्रीरामको तस्बिर छ, त्यसै गरी क्राइस्ट हुनुहुन्छ, त्यसै गरी गुरु नानक हुनुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ, त्यसै गरी यहाँ विभिन्न धर्म सम्प्रदायहरूलाई देखाइएको छ। अब ईश्वरको त हामी यसैमा अल्मलिएको छौँ है त। ईश्वरलाई पाउनको लागि, ईश्वरलाई चिन्नको लागि हामी 5 कसौटीबाट जाउँ। जस्तो कि यो संसारमा कोही बच्चा हराएको छ र उसको बुवा पत्ता लागेन भने चाहिँ हामी डिएनए परीक्षण मार्फत चाहिँ यही नै उसको पिता हो भनेर परीक्षण गर्दो रहेछौँ र प्राप्त पनि हुने गरेको छ। त्यसै अनुसार ईश्वरलाई प्राप्त गर्ने 5 कसौटी अनुसार 5 कसौटी के के हुन् त भन्दाखेरि 1 सर्वोच्च, सर्वशक्तिवान, सर्वज्ञ, सर्वधर्म मान्ने र सर्वोपरि। यी 5 कसौटी यदि कुनै पनि धर्म पितासँग मिल्दछ र कुनै पनि देवात्मासँग मिल्दछ भने पक्कै पनि उहाँ ईश्वर हो भन्नमा कुनै दुई मतै छैन। यदि मिल्दैन भने उहाँ ईश्वर यानि कि परमात्मा नभएर भगवान समान आत्मा हुन सक्छन्। सर्वोच्चको अर्थ हुन्छ भगवानलाई गाइएको छ, ऊँचे तेरा नाम, ऊँचे तेरा धाम, ऊँचे तेरा काम, ऊँचे ते ऊँचा भगवान। यानि कि संसारमा भगवान यति उच्च, यति हाइएस्ट ठाउँमा बस्नुहुन्छ, त्यसैले हे उपरवाले भनेर माथि नै हेरिन्छ। र उहाँको कार्य यति उच्च र यति श्रेष्ठ छ कि कसैले पनि ईश्वरको कार्य थाम्न र धान्नै सक्दैन, किनकि उहाँ नै यस सारा भूमण्डलको क्रिएटर, रचनाकार हुनुहुन्छ, डिजाइनर पनि हुनुहुन्छ। यसैले उहाँलाई सर्वोच्च सत्ता पनि मानिएको छ। र अर्को छ सर्वशक्तिवान। गीतामा वर्णित युद्धमा जब कुरुक्षेत्रमा ईश्वरको साक्षात्कार अर्जुनलाई हुन्छ, तब अर्जुनले परमात्मालाई भन्दछन्, हे प्रभु बस गर, म तिम्रो रूप हेर्न सक्दिनँ, म सहन गर्न सक्दिनँ यति तेजस्वी रूप भनेर उनले आफ्नो आँखा छोपेको हामी देख्ने गर्दछौँ। के ईश्वरको रूप यति भयङ्कर छ होला जो हेर्नै नसकियोस्? पक्कै पनि ईश्वरको रूपलाई आँखाले हेर्न सकिँदैन, किनकि उनलाई हेर्नको लागि दिव्य चक्षु चाहिन्छ। किनकि ईश्वर चर्म चक्षुले अथवा मर्नेवाला आँखाले हेर्ने वस्तु होइन। ईश्वर अविनाशी भएको कारणले गर्दा, अमर भएको कारणले गर्दा अमर आँखा यानि कि ज्ञान चक्षु, आत्माको नेत्र, तेस्रो नेत्रले हेर्नुपर्ने जरुरी हुन्छ। र सर्वशक्तिवानको अर्थ हुन्छ ईश्वर यति सर्वशक्तिवान हुनुहुन्छ जसलाई भनिएको छ हजारौँ सूर्य जोड्दा पनि उहाँको तेज कम हुन्छ। अर्थात् हजारौँ सूर्यको जुन पावर छ, जुन शक्ति छ, एक सूर्यले त गर्मीयाममा कति पोल्दछ भने हजारौँ सूर्यलाई एड गरौँ हामी त सायद भस्मीभूत नै हुन्छ होला। ईश्वर यति ऊर्जाशील हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, उहाँको अलिकति किरण पर्नासाथ आत्माको सम्पूर्ण पाप कर्म दग्ध र नष्ट हुने गर्दछ। ईश्वरको नामलाई मात्र उच्चारण गर्नुमा, ईश्वरलाई याद मात्रै गर्नुमा आत्माको जन्मो जन्मान्तरको भाग्य बन्दो रहेछ, पुण्य कर्म बन्दो रहेछ। यसैले मर्नेवाला व्यक्तिलाई मर्नुभन्दा अगाडि भनिन्छ ईश्वरलाई याद गर, राम नाम याद गर, अथवा विभिन्न धर्म सम्प्रदाय अनुसार गडलाई याद गर। मुस्लिम सम्प्रदायले पनि भन्दछ अब ईश्वरलाई याद गर, तिमीलाई फाँसी दिइँदैछ। यानि कि ईश्वरलाई याद गर्न किन लगाइन्छ? किनकि उनको यादमा त्यो ऊर्जा छ, त्यो शक्ति छ जो सम्पूर्ण पाप कर्म नष्ट हुन्छ। यसैले परमात्मा सम्पूर्ण ऊर्जाहरूको, गुणहरूको स्रोत र सागर हुनुहुन्छ। यसैले उहाँलाई सर्वशक्तिवान पनि भनिएको हो। र अर्को छ सर्वज्ञ। ईश्वर त्यही हो जो सम्पूर्ण सृष्टिको बारेमा उनलाई ज्ञान छ। यदि सम्पूर्ण सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ, सारा भूमण्डलको ज्ञान छ, सम्पूर्ण ग्रह उपग्रह पिण्डहरूको बारेमा ज्ञान छ भने पक्कै पनि उहाँ ईश्वर हो भन्नमा दुई मत छैन। र अब ईश्वर त्यही हो जो सर्वोपरि हुन्छ। सर्वोपरि अर्थात् सम्पूर्ण चक्करहरूबाट पर, यानि कि जन्म मरणको चक्कर, पुनर्जन्मको चक्कर, खेलको चक्कर, सुख र दुःखको चक्कर, यदि यी चक्करहरूबाट पनि पर रहन्छ भने उनी ईश्वर हो। ईश्वर भएर पनि यस संसारमा खेल्न आउँदछ, दुःख सुख पाउँदछ र जन्म र मृत्यु हुने गर्दछ भने जन्मिनेवालालाई फेरि कसले तार्ने त? पक्कै पनि जन्मिनेवालालाई तार्नेवाला त अजन्मा नै हुनु पर्यो नि। यसैले ईश्वर यानि कि सर्वोपरि, सम्पूर्ण चक्करहरूबाट पर। र अर्को अन्तिम कसौटी रहेको छ सर्वधर्म मान्ने। सर्वधर्म मान्ने भन्नाले के बुझाउँछ त? आजको कुनै पनि धर्मपितालाई अथवा देव आत्मालाई हेरौँ, उहाँलाई एक एक धर्म समुदायले मान्नुभएको छ। क्राइस्टलाई क्रिस्चियन समुदायले मान्नुहुन्छ, बुद्धलाई बुद्धिस्ट समुदायले मान्नुहुन्छ, राम, कृष्ण, देवी, दुर्गा, हनुमानलाई हिन्दू समुदायले मान्दै आउनुभएको छ। यसरी आफ्नो समुदायले मात्रै मान्दैमा ऊ ईश्वर यानि कि परमात्मा प्रतीत हुँदैन। ईश्वर त्यो हो जसलाई सम्पूर्ण धर्मले मान्नु पर्यो। किनकि एउटा राष्ट्रले मात्रै मान्यो भने त्यो राष्ट्र राष्ट्रपिता हो, यानि कि राष्ट्रपति हो। एउटा नगरले मात्रै मानेको नगरपिता हो, एउटा गाउँले मात्रै मानेको गाउँको पिता हुन सक्छ। तर सम्पूर्ण विश्वले मान्यो भने मात्रै त्यो विश्वको पिता हो। यानि कि ईश्वर पनि विश्वको पिता हुनुहुन्छ, सम्पूर्ण धर्मको पिता हुनुहुन्छ, देवात्माको पनि पिता हुनुहुन्छ, लर्डको पनि पिता हुन्छ, गडको पनि गड हुनुहुन्छ ईश्वर। यसैले ईश्वरलाई सम्पूर्ण धर्मले मान्नु पर्यो, सम्पूर्ण धर्मको पिताहरूले पनि मान्नु पर्यो। अब आउनुहोस्, यहाँ चित्रमा पुनः यहाँ दर्शाइएको छ। यहाँ हेर्नुहोस्, क्राइस्टले भन्नुभएको छ गड is a light, भगवान ज्योति हुनुहुन्छ। I am son of the God, I am messenger भनेर भन्नुभएको थियो येशू ख्रीष्टले पनि। यसले बुझाउँछ म सन्देशवाहक हो, म परमात्माको पुत्र हुँ भनेर जिससले पनि भन्नुभएको थियो। गौतम बुद्धले पनि आफूलाई भगवान भन्नु भएन। यदि उहाँ नै भगवान हुनुहुन्थ्यो भने उहाँले 14 वर्षसम्म ध्यान कसको गर्नुभयो? कुन ऊर्जा र कुन शक्तिको स्रोतको ध्यान गर्नुभयो? पक्कै पनि उहाँ कुनै न कुनै शक्तिको स्रोतको ऊर्जाको ध्यान गर्नुभएको थियो, जसमार्फत उहाँलाई बुद्धि प्राप्त भयो। त्यसैले उहाँलाई बुद्धत्व प्राप्त भयो र गौतम बुद्ध कहलाउन सफल हुनुभयो, नत्र उहाँ पहिला सिद्धार्थ गौतम मात्रै हुनुहुन्थ्यो। त्यसै गरी रामले पनि जब यस सृष्टिको चक्करमा खेल्नको लागि आउनुहुन्छ र जब सीतालाई रावणले हरेर लैजान्छ, तब रावण त सर्वशक्तिवान थियो। रावणलाई जित्नको लागि रामसँग पनि त्यति नै शक्तिको आवश्यकता थियो। यसैले रामले लङ्का पारी शिव ज्योतिको उपासना गर्नुभएको थियो र ज्योतिको नै पूजा गर्नुभएको थियो र ज्योतिर्लिङ्गमको स्थापना गर्दै रामले पनि मानेको ईश्वर रामेश्वरम भनेर आज भारतमा त्यसको यादगार छ। नेपालमा पनि महान तीर्थस्थल भनेर पशुपतिनाथलाई देखाइएको छ। पशुपतिनाथ, भगवान पशुको पति अथवा मान्छेको पति। भगवानसँग मिल्न र भेट्नको लागि के पूजाको थाली लिएर, चन्दन अक्षता धूप लिएर पशु जान्छ मन्दिर अथवा मान्छे जान्छ? पक्कै पनि भगवान मान्छेको स्वामी हो र मान्छे नै भगवानसँग मिल्न र भेट्न आफ्नो कामनाहरू पुरा गर्नको लागि जाँदो रहेछ। त्यस अर्थमा त भगवान मान्छेपतिनाथ हुनुपर्ने, किन भगवान पशुपतिनाथ हुनुभयो त? किनकि मानिस सर्वश्रेष्ठ प्राणी भए तापनि, विवेकशील र बुद्धिशाली भए तापनि आज मानिसको कर्म पशुको भन्दा पनि घृणित भएको छ। पशुले त आफ्नो धर्म छोडेको छैन, तर मान्छेले आफ्नो धर्म, आफ्नो कर्म सबै छोडे। पशुले आफूले जन्माएको बच्चालाई मायाले चाट्दछ, तर मान्छेले आफ्नै बच्चालाई पनि मार्न सक्ने भएको छ। हत्या, हिंसा, स्वार्थ, पापमा जगडिएको छ आज मानव र पशुभन्दा पनि कालो भएको कारणले गर्दा उसको पशुत्व स्वभावलाई दर्शाउँदै भगवानलाई पनि पशुपतिनाथ भनियो। कस्तो अचम्म र विडम्बनाको कुरा छ। भगवान विवेकशील प्राणीको पिता र उनकै विवेकशील सर्वश्रेष्ठ प्राणी आज बुद्धि, विवेक, चेतना गुमाउँदैछ र पशुत्व स्वभावलाई अँगाल्दैछ। पशु मात्रै होइन, आज रावण र राक्षस बनेको ऊ आफैलाई पत्तै पाइरहेको छैन। अब आउँ इस्लाम सम्प्रदायतिर। इस्लाम सम्प्रदायमा पनि मुस्लिम्स दाजुभाइ दिदीबहिनीहरूले अल्लाहलाई निराकार, नूर, ज्योतिको रूपमा मान्नुहुन्छ, बल्कि कुनै आकारी शरीरधारीको रूपमा मान्नु भएको छैन। उहाँले हे अल्लाह तँ त नूर हे, अर्थात् तिमी त ज्योति छ भनेर ज्योतिकै रूपमा, निराकारकै रूपमा मान्दै आउनुभएको छ। निराकारको अर्थ हुन्छ कुनै पनि शारीरिक आकार नभएको, तर बल्कि ईश्वरको रूप त छ जो ज्योति हो।
यसै गरी गुरु नानकले पनि भन्नुहुन्छ एक ओमकार ईश्वर, यानि कि एक ओमकार नै ईश्वर हो भनेर उहाँले पनि मान्नुभएको छ। यसरी प्रतीत हुन्छ सबैजनाले ईश्वरलाई ज्योतिकै रूपमा, एक शक्तिपुञ्जकै रूपमा, एक ऊर्जाको स्रोतको रूपमा मान्दै आउनुभएको छ। यही ईश्वरलाई नै कसैले ईश्वर, कसैले अल्लाह, कसैले खुदा, कसैले नूर, कसैले प्रभु, कसैले परमेश्वर, कसैले जेहोवा, कसैले गड भनेर भन्दै आउनुभएको छ। भने ब्रह्मकुमारीजमा ईश्वरलाई एकदमै प्रेमले बाबा भनेर सम्बोधन गरिन्छ। बाबा यानि कि आफ्नै पिता। वास्तवमा ईश्वर हाम्रै पिता हुनुहुन्छ। हामी सबै जुनै धर्म सम्प्रदायको भए तापनि हामी उनैको सन्तान हौँ। यसैले हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सब भाइ भाइ, हामी सब आपसमा भाइ भाइ हौँ। वास्तवमा यो संसार एउटै छ र एकै संसारको हामी एउटै पिताको हामी सन्तान हौँ। बाँकी मान्यताहरू मात्रै फरक फरक हुन् भन्दै आजको एपिसोडबाट बिदा हुन्छु। हस्त, ओम शान्ति, नमस्कार।